सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति खेलकुद इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौं। कार्यक्रमको पहिलो भागमा आज हामी युरोकपको विषयमा चर्चा गर्नेछौं र कुराकानी गर्नेछौं खेल विश्लेषक सञ्जीव मिश्रसँग। फ्रान्समा जारी युरोकप फुटबलमा आज रातिबाट समूह चरणका खेलहरू सकिँदैछन्। 24 टोली सहभागी प्रतियोगितामा धेरै नयाँ टोलीले उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। राम्रा भनिएका टोलीको खराब प्रदर्शन जारी छ। युरोकपको यस संस्करणको खेलको नतिजा र प्रदर्शनका विषयमा खेल विश्लेषक सञ्जीव मिश्रसँग कुराकानी गर्नेछौं। मिश्रजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यसपटकको युरोकपलाई कसरी हेरिराख्नु भएको छ?
यसपल्टको युरोकपलाई त विगतमा भन्दा त अलि फरक छ होइन। विगतमा 16वटाको युरोकप हुन्थ्यो भने यो वर्ष युफाले चाहिँ यसमा संख्यामा वृद्धि गरेर 24वटा गरेको छ, जसले गर्दा एक महिना लामो यो युरोकप हुन गइरहेको छ। संख्यामा वृद्धि हुँदाखेरि अब यो 8वटा समूहको विजेता र उपविजेता प्लस यो तेस्रो रहेको चाहिँ 4वटा उत्कृष्ट तेस्रो स्थानको छनौट हुने कारणले गर्दाखेरि युरोपको टिमहरूको संख्या बढ्दाखेरि जुन किसिमले चाहिँ यो गेमको स्तरमा केही कमी होला भन्ने आम फुटबल प्रेमीहरूको जुन सोच छ त्यसलाई चाहिँ त्योभन्दा चाहिँ पृथक चाहिँ अब राम्रै नतिजा आइरहेको छ अहिले युरोकपमा।
यो 16 टोलीबाट चाहिँ 24वटा टोलीमा पुर्याउँदाखेरि पनि यो खेलको स्तरमा चाहिँ कमी देखिएन, यो कारण चाहिँ के होला?
यसमा कस्तो भने 16बाट 24मा गर्दाखेरि विश्व फुटबलमा तपाईँको अहिले पनि युरोपकै आधिपत्य रहेको हुन्छ। दक्षिण अमेरिकाको राष्ट्र र युरोपकै हुने र युरोपमा चाहिँ फुटबलमा एउटा अहिले युफामा 53वटा राष्ट्रहरू आबद्ध छन्। 53वटा राष्ट्रमध्ये दुई चारवटा राष्ट्र अलिक कमजोर भए पनि बाँकी सबै राष्ट्र चाहिँ एक किसिमले स्तर चाहिँ झन्डै उस्तै रहन्छ।
यो पटकको युरोकपमा धेरै नयाँ टिमहरूले पनि प्रवेश पाएका छन् खेल्नका लागि। त्यो डेब्यू गरिरहेका टोलीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो पटक युरोकपमा अब Albania, Iceland, Northern Ireland, वेल्स 5वटा कन्ट्रीले जुन डेब्यू गरेका छ, डेब्यू गर्ने कन्ट्रीहरूले पनि यो युरोप जुन पावर राष्ट्रहरू छ उनीहरूसँग राम्रै पर्फर्मेन्स गरेको छ।
Wales पनि भयो,
अब वेल्सको कुरा गर्नुपर्दा त इङ्ल्यान्डको समूहमा समूह इङ्ल्यान्डसँग हारे तापनि समूह विजेताको रूपमा आउन सफल भएको छ। अर्कोतिर आइसल्यान्डको कुरा गर्नुहुन्छ भने आइसल्यान्ड त एकदम सानो 3,30,000 जनसङ्ख्या भएको राष्ट्र हो, तर आइसल्यान्डले पनि राम्रै गरेको छ। दुईवटा म्याच बराबरी गरेर आजको अन्तिम म्याचमा बराबरी गरे पनि छनौटमा पुग्न सक्ने अवस्था छ। र नर्दर्न आयरल्यान्ड दोस्रो चरणमा गइसकेको छ भन्दाखेरि अल्बेनियाले पनि आफ्नो पहिलो म्याचमा सफल भएको छ। त्यस कारणले गर्दाखेरि डेब्युटेन्ट टिमहरूले पनि राम्रो गरे।
आज रातिदेखि समूह चरणका सबै गेमहरू सकिँदैछ। आजसम्मको प्रदर्शनलाई हेर्ने हो भने, टोलीहरूको प्रदर्शनलाई हेर्ने हो भने तपाईँले के फरक पाउनु भएको छ अघिल्लो युरोकप भन्दा?
आज राति समूह चरणको म्याचहरू जुन सकिँदैछ होइन, विगतमा भन्दा एउटा फरक के पायो भने तपाईँको 16वटा राष्ट्रहरू हुँदाखेरि 4 समूहमा विभाजन गरेर पहिलो र दोस्रो क्वार्टर फाइनलमा जान्थ्यो भने 24वटा राष्ट्र हुने बित्तिकै 16वटा यो प्री क्वार्टर फाइनल स्टेज पनि हुने कारणले गर्दाखेरि चाहिँ 1986देखि 1994सम्म विश्वकपमा यही 24 यही फर्मेसनमा यही फर्मेटमा चाहिँ टुर्नामेन्ट हुन्थ्यो होइन। यो टुर्नामेन्ट हुँदाखेरि चाहिँ धेरैभन्दा धेरै राष्ट्रले चाहिँ के पाए फरक, विगतमा भन्दा फरक के पायो कि म्याच जित्नुभन्दा चाहिँ हार्न चाहेन। एक म्याच नजिती, एक म्याच मात्र जितेर एक म्याच नजिते पनि कुनै गोल गर्न नसके पनि अर्को चरणमा जाने सम्भावना भएको कारणले गर्दाखेरि मिनिमम पोइन्टमा पनि नेक्स्ट राउन्ड जाने भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै टिमहरूले चाहिँ अब डिफेन्सिभ फुटबल खेलेको छ, एट्याकिङ फुटबल नखेली र जसले गर्दा यो अहिले युरोपमा विगतमा भन्दा गोलको संख्या, गोल म्याचेसहरूमा गोल एकदम कम भइरहेको छ। 3-0को म्याचहरू मलाई लाग्छ दुईवटा केही म्याचेसहरू मात्र भएको छ होइन। र त्यस कारणले गर्दाखेरि यहाँ पावर हाउस जुन टिमहरू छ उनीहरूले बल पोजिसन पुरै आफ्नोमा राख्दाखेरि पनि गोल गर्न चाहिँ यो 6 देखि 8 जना, धेरैभन्दा टिमले 6 देखि 8 जना चाहिँ आफ्नो पेनल्टी बक्स पेनल्टी एरियामा डिफेन्स राखेका कारणले गर्दाखेरि गोल गर्न असमर्थ, गोल गर्न सफल भएको छैन। जसले गर्दाखेरि यो आम फुटबल प्रेमीहरूले जुन फुटबलमा गोल हुन्छ, युरोपमा गोल हुन्छ।
राम्रो हुन्छ फुटबल खेल्दाखेरि जुन किसिमको एक्साइटमेन्ट आउनुपर्छ त्यसमा चाहिँ केही कमी भएको चाहिँ मैले महसुस गरेको छु।
यो तपाईँले अघि पनि कुरा निकालिहाल्नुभयो, अलि जति पनि खेलहरू भएका छन् 3-0 भन्दा अलिकति फराकिलो नतिजा आउनै सकेका छैन, 1-0 अथवा बराबरी धेरै खेलहरू यसरी सकिरहेका छन्। यो गोल नहुनुको कारण चाहिँ के होला?
गोल नहुनुको कारण त तपाईँको सबैभन्दा पहिले त यो 24वटा राष्ट्रहरू हुँदाखेरि 6 समूहमा विभाजन गरेर 16वटा टिम छनौट हुने भन्ने मुख्य कारण यही हो। यो 1990 को विश्वकपमा यो फर्मेटमा खेल्दाखेरि एउटा टिम गोलै नगरी दोस्रो चरणमा जाने, गोल नगरी एउटा टिम चाहिँ एक गोल मात्र गरेर दोस्रो चरणमा जाँदाखेरि पछि टिमको संख्यामा वृद्धि गरेर 32 पुर्याएर अर्को किसिमले खेलाएको। मुख्य कारण चाहिँ म के देख्छु कि यो सबै चाहिँ आफू लिग चरणमा होइन कि लिग चरणबाट नकआउट चरणमा जानको लागि चाहिँ हार्न नचाहँदाखेरि रक्षात्मक खेल हुन गएर चाहिँ गोल हुन नसक्या हेर्नुहोस्।
तर युरोकप
यसमा चाहिँ फरवर्डहरूको कमजोरी भन्दा पनि डिफेन्सिभ गेम धेरै भएर गोल नभएको।
त्यो रणनीतिमै समस्या छ प्रशिक्षकको।
डेफिनेटली रणनीतिमा अहिले डिफेन्सिभ रणनीतिमा भएको कारणले गर्दाखेरि यो राष्ट्रका गोलकिपरहरूको उत्कृष्ट खेल प्रदर्शन भएको कारणले गर्दाखेरि पनि गोल हुन सकेन होइन।
जसरी यो युरोकपको अलिकति यो ग्रुप स्टेज हेर्ने हो भने पनि अलिकति बलिया मानिएका राम्रा देशहरूले चाहिँ अलिकति राम्रो प्रदर्शन गर्न सकेका छैनन्, उत्कृष्ट प्रदर्शन गर्न सकेका छैनन्। कसरी हेर्न सकिन्छ हामी यसलाई?
समूह चरणको म्याचमा अब यो युरोमा अझै पनि राम्रो माने राम्रो टिमहरू भन्दाखेरि हामीले यो जर्मनी, स्पेन, फ्रान्स, इङ्ल्यान्ड यी टिमहरूलाई चाहिँ लिनै पर्ने हुन्छ हेर्नुहोस् होइन।
हजुर,
र यी राष्ट्रहरूको प्रदर्शन चाहिँ एकदम सबैले 100% नतिजा ल्याउन सकेका छैन होइन, 100% नतिजा। त्यस कारणले गर्दाखेरि यो हामीले जुन राष्ट्रलाई उत्कृष्ट माने हो त्यो राष्ट्रहरूसम्म र कतिपय राष्ट्रको चाहिँ आफ्नो पहिलो म्याच चाहिँ एकदम भाइटल म्याच भएको कारणले गर्दाखेरि पनि गाह्रो भएको छ। मुख्यतः अहिले यहाँ गाह्रो भएको हामीले आशा परम्परागत एकदम युरोपको पावर हाउसको अतिरिक्त अब यो बेल्जियम, पोर्चुगल जुन राष्ट्र छ यिनीहरूबाट आशा यी राष्ट्रहरू चाहिँ समूह चरणमा अरू राष्ट्रभन्दा चाहिँ अब पहिलोमा बेल्जियमले आफ्नो पहिलो म्याच हार्न पुग्यो इटालीसँग, त्यसले गर्दाखेरि प्रेसर भयो। अब पोर्चुगलले पहिलो रोनाल्डोको टिमले रोनाल्डोको पोर्चुगलले पहिलो लगातार दुई म्याच बराबरी हुन पुग्यो, रोनाल्डोको पेनल्टी गोल हुन सकेन, जसले गर्दाखेरि चाहिँ गाह्रो भएको। नयाँ आएका राष्ट्र यो वेल्सको प्रदर्शन, वेल्स अब इङ्ल्यान्डको समूहमा वेल्स भयो, वेल्स ग्यारेथ बेलबाट प्रेरित वेल्स टिम आफैमा स्ट्रङ भएको कारणले गर्दाखेरि इङ्ल्यान्डलाई समूह चरणमा गाह्रो भयो। वेल्सलाई इङ्ल्यान्डले हराए तापनि इङ्ल्यान्ड समूह चरणमा दुईवटा म्याच, एउटा म्याच बराबरी र अर्को म्याच वेल्स विरुद्ध जितपछि चाहिँ आफू सुनिश्चित अर्को चरणमा सुनिश्चित यो अर्को चरण प्रवेश गरिसकेका कारणले गर्दाखेरि कतिपय राष्ट्रहरूले चाहिँ यो आफ्नो पहिलो रोजाइका खेलाडीहरूभन्दा केही परिवर्तन गरेर खेलायो फ्रान्सले, यो इङ्ल्यान्डले। त्यस कारणले गर्दाखेरि यो मिक्सअप रिजल्ट चाहिँ होइन, हामीले सोचे अनुरूपको प्रदर्शन चाहिँ यो ठुलो राष्ट्रहरूको चाहिँ नदेखा।
जसो यो समूह डी अन्तर्गत गैराती भएको गेममा चाहिँ स्पेनलाई क्रोएसियाले हराइदियो। यो नतिजा कतिको सम्भव प्राय थियो, कतिको आशातीत थियो?
यो नतिजाको लागि त तपाईँको कस्तो मैले अब सन् 2008 को युरोपियन च्याम्पियनसिप र 12 को युरो जितेपछि स्पेनले त एक किसिमले 8-10 वर्ष फुटबलमा, आधुनिक फुटबलमा राज गरे। स्पेनको हिजोको म्याचभन्दा अगाडि नै स्पेन अघिल्लो चरणमा प्रवेश, नकआउट चरणमा प्रवेश गरेका कारणले गर्दाखेरि स्पेन अलिक सुरक्षित भएर आफू सेफ साइडमा गेम खेलेर हार्न चाहिँ बराबरी अथवा जित भयो भने चाहिँ ग्रुप फर्स्ट हुने भएको कारणले गर्दाखेरि ग्रुप फर्स्ट हुँदाखेरि अरू नकआउट चरणमा कमजोर तेस्रो तुलनात्मक रूपमा एउटा कमजोर राष्ट्रसँग पर्ने भएको कारणले गर्दाखेरि सेफ गेम खेलेका थिए हेर्नुहोस्। तर रामोसको यो सर्जियो रामोसको 72 मिनटमा जुन पेनल्टी गोल हुन सकेन र स्पेनले सोचे भन्दा विपरीत चाहिँ जुन किसिमको यो लास्टमा 88औं मिनटमा जुन किसिमको काउन्टर एट्याकमा गोल भयो, त्यो गोलको कारणले गर्दाखेरि एकदम लेट गोल, अन्तिम अवस्थामा गोल हुँदाखेरि चाहिँ टिमलाई चाहिँ फर्किन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्पेन हिजो क्रोएसियासँग चाहिँ होइन हार्न पुग्यो हेर्नुहोस्।
मिश्रजी, अलिकति हामी समूह ई को कुरा गरौँ। जस्तो स्टार खेलाडीहरूले भरिए पनि बेल्जियमले अलिकति गतिलो प्रदर्शन गर्न सकेका छैन। पछिल्लो गेममा 3-0 को नतिजा त निकाल्यो, तर पनि उसको सुरुवाती गेम हेर्ने हो भने, भाइटल गेम हेर्ने हो भने अलिकति नाम अनुसारको बेल्जियमले खेल्न सकेको छैन भन्ने आम खेलप्रेमीको एउटा गुनासो छ।
बेल्जियमको कुरा गर्दाखेरि बेल्जियमको यो सुरुको जुन पहिलो म्याचको प्रतिद्वन्द्वी एकदम कठिन प्रतिद्वन्द्वी भएको कारणले गर्दाखेरि पनि यो जुन गोल्डन जेनेरेसनमा रहेको बेल्जियम टिमलाई चाहिँ इटालीसँग खेल्न चाहिँ गोल्डन जेनेरेसन रहे तापनि गाह्रो भएको कारण र त्यो म्याचमा चाहिँ सोचे अनुरूप जुन किसिमको खेल प्रदर्शन गर्न सकेन र हार्न पुग्यो हेर्नुहोस् होइन।
हजुर
अब अर्को कुरा गर्नुहुन्छ भने तपाईँको कस्तो भन्छ, कस्तो बेल्जियमले दोस्रो म्याच त यो इडन हजार्डदेखि इडन हजार्ड, लुकाकु यिनीहरूले एकदम राम्रो प्रदर्शन गरेर आफूलाई जुन नतिजा चाहिए हो चाहिए नतिजा निकाल्न सफल भयो। र आजको म्याच मलाई लाग्छ आजको म्याच पनि स्विडेनको लागि त भाइटल हो। बेल्जियम आजको म्याच बेल्जियमलाई आज कम्तीमा एक पोइन्टको आवश्यकता रहेको हुन्छ हेर्नुहोस् होइन, अघिल्लो चरण जानको लागि।
हजुर।
त्यस कारणले गर्दाखेरि बेल्जियमले अब सुरुको म्याच कठिन भएको कारणले गर्दाखेरि हामीले सोचे भन्दा चाहिँ विपरीत सोचे अनुरूप प्रदर्शन चाहिँ हुन नसकेका हेर्नुहोस्।
जसरी अब स्विडेनको कुरा गरिहाल्यौँ हामीले, ज्लाटन इब्राहिमोभिच जस्ता ठूला स्टार खेलाडीहरू छन्, त्यसै गरी पोर्चुगलमा क्रिस्टियानो रोनाल्डो जस्ता स्टार खेलाडीहरू छन् जसले विश्व फुटबलमा सबै किसिमका सफलताहरू आत्मसात गरेका छन्। तर युरोकपमा चाहिँ त्यो देशका लागि आशातीत प्रदर्शन गर्न सकेका छैनन्, राम्रो प्रदर्शन गर्न सकेका छैनन्। उनीहरूको देश नै समूह चरणको अन्तिम अवस्थामा छन्, पुछारमा छन्। यो कसरी भइरहेको छ? यो
बिग स्टार अब क्रिस्टियानो रोनाल्डो जुन किसिमको युरोपियन फुटबलमा सबै किसिमको नतिजाहरू आत्मसात गरिसकेका, कन्ट्रीको लागि चाहिँ उत्कृष्ट खेल प्रदर्शन गर्न चाहिँ नसकेका हो हेर्नुहोस् होइन। अब यो रोनाल्डोको साथमा त अग्रपङ्क्तिमा नानी, गोमेज जस्ता खेलाडीहरू हुँदाखेरि पनि रोनाल्डोको अब दुर्भाग्य भनौँ कि उसले उसको प्रहारहरू गोल हुन सकेन र उसले डेड बलहरू सेट पिसमा पनि राम्रो गोल गर्न सकेन होइन। एक किसिमले चाहिँ राष्ट्रलाई चाहिँ चाहिने बेलामा चाहिँ मौकामा चुके रोनाल्डोले खेल आफ्नो पक्षमा पार्न चाहिँ जुन अब पोर्चुगल भन्ने बित्तिकै रोनाल्डोबाट प्रेरित भइरहेका हुन्छ मान्छेले, रोनाल्डोबाट नै पोर्चुगललाई सम्झिने कारणले गर्दाखेरि रोनाल्डोको त्यो आशा गरेका हुन्छ। अब ज्लाटन इब्राहिमोभिचले पनि जुन किसिमले अब क्लब फुटबलमा पेरिस सेन्ट जर्मनबाट जुन किसिमले प्रदर्शन गरेर फ्रेन्च लिगहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ र युरोपियन फुटबलमा जुन किसिमको आफ्नो अमिट छाप छोड्न सफल भएको छ, त्यस किसिमको प्रदर्शन चाहिँ दोहोऱ्याउन सकेका छैन। तर स्टार खेलाडीमा ग्यारेट बेलले चाहिँ तपाईँको अब रोनाल्डोको तुलनामा चाहिँ ग्यारेट बेलले चाहिँ प्रत्येक म्याच गोल गर्न सफल र वेल्सलाई अगाडि बढाउन चाहिँ स्टार प्लेयर चाहिँ ग्यारेट बेल चाहिँ नाम अनुसारको चाहिँ खेल्न सकेका छैन।
जसरी अब यो युरोकपको अहिलेसम्मको प्रतियोगिता, अहिलेसम्मका खेलहरू हेर्ने हो भने अलिकति अन्तिम अन्तिम समयमा अलिकति बढी गोल देखिएको छ, बढी गोल भएका छन्। यो के कारणले सम्भव भइरहेको छ?
सुरुको म्याचेसमा कसैले पनि आफूले पोइन्ट गुमाउन चाहेन हेर्नुहोस् होइन, र अर्को म्याचेसमा चाहिँ गोल हुँदाखेरि चाहिँ तपाईँको अब कतिपय टिम चाहिँ त्यो म्याच हार्दाखेरि चाहिँ प्रतियोगिताबाट नै बाहिर हुने, पहिलो म्याच गुमाउन नचाहँदै चाहिँ म्याच गुमाउन पुग्यो हेर्नुहोस्, पोइन्ट गेन गर्न सकेन। र दोस्रो म्याचमा यदि हार्यो भने म्याच चाहिँ अघिल्लो चरण जान कठिन हुने र सम्भावना नरहने भएको कारणले गर्दाखेरि चाहिँ फ्रीली खेल्न खोज्दाखेरि चाहिँ तपाईँको स्कोर निस्क्यो हेर्नुहोस्।
मिश्रजी, अब हामी कार्यक्रमको अलिकति अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब युरोकपको समूह चरणका खेलहरू आज रातिबाट सकिँदैछन्। अहिलेसम्मको समूह चरणको खेलहरू हेर्दाखेरि तपाईँले मुख्य उपाधिको दावेदार कसलाई मान्नुहुन्छ एउटा खेल विश्लेषकको हिसाबमा?
अहिलेसम्मको खेलको समूह चरणको आजसम्मको खेलहरूलाई हेर्ने हो भने चाहिँ तपाईँको इङ्ल्यान्ड जुन किसिमले फुटबल खेलेको छ, इङ्ल्यान्डले 1966 पछि चाहिँ विश्वकप विजयको उपाधि विजय गरेपछि त्यसपछि कुनै पनि मेजर टुर्नामेन्टमा खेल्न सके, राम्रो गर्न सकेका छैन र सबै स्टार खेलाडीहरूले भरिपूर्ण छ होइन। इङ्ल्यान्डबाट होइन राम्रो होला भने इङ्ल्यान्डले पनि के गर्न सकिन्छ भने यसपल्ट इङ्ल्यान्डबाट पनि आशा गर्न सक्छौँ हामी होइन। अर्कोतिर हेर्ने हो भने अझै पनि जर्मनी राम्रो छ, उसको टिम सधैँ सन्तुलित छ, जर्मनीमा हामी आशा गर्न सक्छौँ। घरेलु फुटबल घरेलु भूमिमा फ्रान्सको रेकर्ड राम्रो र अहिले पनि खेल प्रदर्शन राम्रो भएकोले हामीले फ्रान्सबाट पनि आशा गर्न सक्छौँ। र यी यसको अतिरिक्त अब युरोपियन फुटबलमा सधैँ हरेक यो विपक्षीलाई चाहिँ कडा रूपमा प्रस्तुत हुने र आफ्नो पक्षमा रिजल्ट पाउन सक्ने कारणले गर्दाखेरि इटालीलाई पनि हामी दावेदारको रूपमा लिन सक्छौँ। यी कन्ट्रीहरू नै इटाली र दोहोरो युरोपियन च्याम्पियनसिप विजयी भएर अब तेस्रो पटक पनि आफ्नो जुन भिसेन्ट डेल बक्सले जुन आफ्नो फिलोसफी टिकीटाकाको फिलोसफीलाई चाहिँ कन्टिन्युटी गरेर नयाँ जुन स्ट्राइकर अब एल्भेरो मोराटाले जुन किसिमको प्रत्येक म्याचमा गोल गर्न सफल भएको छ, त्यसकारण आन्द्रे इनेस्टाको जुन किसिमको प्लेमेकरको भूमिका छ, सर्जियो रामोस र यो
जेरार्ड पिके।
जेरार्ड पिकेले जुन डिफेन्स गरेको छ, अब त्यस कारणले गर्दाखेरि हामी स्पेनमाथि पनि भर पर्न सक्नुहुन्छ। यी 4-5 राष्ट्र नै उपाधिको प्रमुख दावेदारको रूपमा चाहिँ रहन्छन्।
हजुर, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उनी थिए खेल विश्लेषक सञ्जीव मिश्र। फ्रान्समा जारी युरोकपका विविध पक्षमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौं। कार्यक्रम सुन्दै रहनुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेकअघि मैले खेल विश्लेषक सञ्जीव मिश्रसँग युरोकप 2016 का विषयमा कुराकानी गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको। नेपाल खेलकुद पत्रकार मंचको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड 2072 साउन 6 गते हुने भएको छ। सो घोषणा गत साता आइतबार गरिएको थियो। महाभूकम्प गएपछि 2071 सालको अवार्ड सम्भव भएको थिएन। नेपाल खेलकुदको सबैभन्दा प्रतिष्ठित पल्सर स्पोर्ट्स 2072 समारोह कमलादेवी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। 8 विधा समावेश गरिएको अवार्डमा 2072 सालभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा गरिएको प्रदर्शनका आधारमा खेलाड़ीको मनोनयन तथा विजेताको घोषणा गरिनेछ। मञ्चले मुख्य प्रायोजक हंसराज हुलास चन्द एण्ड कम्पनी प्रालीसँग आइतबार नै यो सम्झौता गरेको छ। सम्झौता पत्रमा मंचका अध्यक्ष महेश आचार्य र हुलास चन्द एण्ड कम्पनीका कार्यकारी निर्देशक शेखर गोल्छाले हस्ताक्षर गरे। खेलकुदले हिमाल, पहाड़ र तराई जोडेर राखेको उल्लेख गर्दै गोल्छाले खेलले अनुशासन सिकाउने र अहिले देशमा त्यसको खाँचो रहेको बताएका थिए। वर्षका उत्कृष्ट पुरूष र महिला खेलाड़ी तथा भोटको आधारमा हुने लोकप्रिय खेलाड़ीलाई पल्सर बाइक दिने गरिन्छ। वर्षको उत्कृष्ट युवा खेलाड़ी, उत्कृष्ट प्रशिक्षक, पारा एथलेटिक्स स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डका विजेताले 50-50 हजार रूपियाँ प्राप्त गर्नेछन्। 12औं शाखी काँस्य पदकधारी भारोत्तोलनकी नेपाल प्रहरीकी देवी चौधरीले आफ्नो नाममा रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेकी छिन्। पाँचौं ग्राफी भारोत्तोलन प्रतियोगिताको 53 केजी तौल समूहको स्नाचतर्फ उनले 59 केजी उचालेकी हुन्। उनले 2070 सालमा वीरगंजमा सम्पन्न शालिमार प्रथम खुला भारोत्तोलन च्याम्पियनशीपमा 58 केजी भार वहन गर्दै पछिल्लो कीर्तिमान बनाएकी थिइन्। देवीले क्लिन एण्ड जर्कमा 71 केजी र कुल 130 केजीका साथ स्वर्ण पदक जितेकी थिइन्। बाँकेकी सन्दु चौधरीले स्नाचमा 46 केजी र क्लिन एण्ड जर्कमा 52 केजी गर्दै कुल 98 केजी साथ रजत र सेनाकी रिता गुरूङले स्नाचमा 40 केजी र क्लिन एण्ड जर्कमा 50 केजी गरी कुल 90 केजीका साथ काँस्य पदक प्राप्त गरी। नेपाल भारोत्तोलन संघले आयोजना गरेको प्रतियोगिताको 48 केजी तौल समूहमा सेनाकी मनिषा राणा भाटले स्न्याचमा 50 केजी र क्लिन एण्ड जर्कमा 61 केजी गरी स्वर्ण जितेकी थिइन्। नेपाल आर्मीका सुरेन्द्र श्रेष्ठले पाँचौं ग्रापी भारोत्तोलन प्रतियोगिताको पुरूष 77 केजीको सिनियरतर्फ मंगलबार स्वर्ण जितेका छन्। उनले स्न्याच 90 र क्लिन एण्ड जर्कमा 117 गरी कुल 207 केजी ओजन उचालेका हुन्। सोही तौल समूहको जुनियरमा कञ्चनपुरका विशाल विष्ट पहिलो भए। विशालले स्न्याचमा 72 र क्लिन एण्ड जर्कमा 58 गरी 170 केजी उचालेका थिए। ओलम्पिक डेको अवसरमा स्पोर्ट्स फर अल कमिशन तथा नेपाल भारोत्तोलन संघद्वारा संयुक्त रूपमा आयोजित प्रतियोगिताको पुरूष 85 केजीमा जम्मा 205 केजी भार उठाएका नेपाल प्रहरी क्लबका गगन चन्दले स्वर्ण जिते। नेपाल आर्मी क्लबका रत्नजित तामाङले पाँचौं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगितामा पुरूष सिंगलको उपाधि हात पारेका छन्। नेपाल खेलकुद महासंघ अन्तर्गत राष्ट्रिय ब्याडमिन्टन संघद्वारा आयोजित प्रतियोगिताको फाइनलमा रत्नजितले भोजपुरका विकास श्रेष्ठलाई 21-17 र 21-18 को सोझो सेटमा पराजित गर्दै लगातार चौथो पटक उपाधि जितेका हुन्। पहिलो संस्करणको उपाधि भने विकासले जितेका थिए। सिंगल्स उपाधि लगातार 3 पटक जिते बापत आयोजकले रत्नजितलाई 3,40,000 पर्ने यामाहा R15 motorcycle पुरस्कार प्रदान गरेको थियो। महिला सिंगल्स उपाधि लगातार 3 पटक जिते बापत यसअघि रत्नजितकी दिदी सरा देवीले स्कुटर प्राप्त गरेकी थिइन्। 2 वर्षपछि नेपाली महिला क्रिकेटले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउने भएको छ। हङकङमा हुने आईसीसी वुमन विश्वकप छनौटको एसिया क्षेत्रको प्रतियोगितामा नेपालले खेल्न लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अनुसार आयोजक हङकङ र नेपाल सहित चीन र थाइल्याण्डले प्रतियोगितामा सहभागिता जनाउनेछन्। प्रतियोगिता अक्टोबर 9 देखि 15 सम्म मोङकको टिङक्लोङ रिक्रिएसन मैदानमा हुनेछ। राउण्ड रोबिनमा हुने प्रतियोगिताको विजेताले अर्को वर्ष हुने वुमन विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। खेल 20-20 ढाँचामा खेलाइनेछ। नेपालले सन् 2014मा एसियाली खेलकुदमा प्रतिस्पर्धा गरे यता कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। अर्जेन्टिना कोपा अमेरिका सेन्टेनारियोको फाइनलमा प्रवेश गरेको छ। नेपाली समय अनुसार आज बिहान टेक्सास स्थित एनआरजी स्टेडियममा भएको सेमी फाइनल खेलमा संयुक्त राज्य अमेरिकालाई घरेलु मैदानमा 4-0 हराउँदै अर्जेन्टिना फाइनल प्रवेश गरेको हो। खेलको शुरूदेखि नै अमेरिकालाई दबावमा राखेको अर्जेन्टिनाले 3औं मिनटमा पहिलो गोल गरेको थियो। अर्जेन्टिनाका खेलाड़ी एलेक्वेल लाभेज्जेले खेलको तेस्रो मिनटमा गोल गरेर टीमलाई अग्रता दिलाएका थिए। यसै गरी स्ट्राइकर लियोनल मेसीले 32औं मिनटमा गोल गर्दै अग्रतालाई दोब्बर पारे। पहिलो हाफमा 2-0 को अग्रता लिएको अर्जेन्टिनाले दोस्रो हाफमा पनि 2 गोल गर्दै अमेरिका विरूद्ध 4-0 को जित निकाल्यो। दोस्रो हाफमा गोन्जालो हेगुइनले 50औं र 86औं मिनटमा गोल गरेका थिए। खेलमा Messi man of the match घोषित भए। अर्जेन्टिनाले भोलि बिहान कोलम्बिया र चिली बीच हुने सेमी फाइनलको विजेतासँग आगामी सोमबार बिहान 5:45 बजे फाइनल खेल्नेछ। खेल सामग्री उत्पादन कम्पनी पुमाले युरोकप फुटबलमा स्विजरल्याण्डका 4 खेलाड़ीको जर्सी च्यातिएको विषयमा अनुसन्धान गर्ने भएको छ। यसै साता भएको फ्रान्स विरूद्धको खेल चलिरहँदा 4 जना स्विस खेलाड़ीको जर्सी च्यातिएको थियो। स्विस मिडफिल्डर ग्रानिट शाकाले पहिलो हाफ अगाडि नै जर्सी च्यातिएपछि दुई पटक परिवर्तन गरेका थिए। खेलको दौरान जर्सी च्यातिएको यो पहिलो घटना भएको पुमाले बताएको छ। पुमाका 5 टीमले त्यस प्रकारको समस्या बिना प्रतियोगिताका 10वटा म्याच खेलेको बताउँदै पुमाले उत्पादनमा संलग्न व्यक्तिले जर्सीमा प्रयोग गरेको सामग्रीका विषयमा अनुसन्धान गरिरहेको प्रश्न पारेको छ। यस्तै खेल जारी रहेको अवस्थामा एडिडासको फुटबल समेत फुटेको थियो। हवस् त यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरूसहित म हिमविक्रम केसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।